बिचमा त के भनियो भने तपाईँहरूको वरिष्ठ नेता जो हुनुहुन्छ उहाँका कारणले रवि लामिछाने छायामा पर्नुभयो र अब रासोपाका मतदाता बेखुसी छन्, शुभचिन्तकहरू खुसी छैनन् भन्ने पनि सुनियो कि यस्तो खालको विश्लेषण पनि भयो, त्यो सत्य हो?
यस्तो हो, विश्लेषण मान्छेले के सोच्छ नि उसलाई सोच्न हरेक मान्छेलाई आफ्नो अधिकारको कुराहरू छन् होइन, व्यक्तिगत स्वतन्त्रताको कुरा हुन्थ्यो। तर एउटा कुरा के हो भने बालेनजीको कुरा गर्नुभयो जहाँसम्म लाग्छ वरिष्ठ नेता भन्ने कुरामा बालेनजी रविजी आउनुपर्छ भन्ने त्यो एकजनाको भोइस होइन के, त्यो सम्पूर्ण त्यो रासोपाको समर्थकको मात्र भन्न खोजिनँ है मैले। त्यो देशले चाहेको कुरा थियो, आवश्यकता थियो, त्यो भएको छ। त्यो सबै कुरामा रासोपा मात्र होइन, म रासोपाको थ्रुबाट मात्र बोलिरहेको छैन, म नेपालीको थ्रुबाट बोल्दैछु कि हामी सम्पूर्ण नेपालीहरू खुसी भएको छौँ होइन। तपाईँको इन्सिडेन्टको कुरा गर्दा हिजोको दिनमा जो कोहीले पनि रविजी बालेनजी सब एक भइदिएदेखि वाउ नेपाल कस्तो हुन्थ्यो होला, हाम्रो इमेजिनेसन त त्यो हो नि भन्ने कुराहरू त थिए नि। त्यो के आज आएर चाहिँ बालेनजी रासोपामा आउनुभयो भन्दैमा अरूले त के गर्दैछ भने रविजी र बालेनजीको लागि कसरी हुन्छ, उहाँलाई चाहिँ क्लासेस ल्याउन सकिन्छ कि भनेर सानो एउटा हुन्छ नि त्यो तपाईँको सोसियल्ली चाहिँ मान्छेले चाहिँ ट्रायल गरेको कुरा मात्र हो होइन। तर बालेन रवि मात्र होइन, सबै राम्रो मान्छे है, राम्रो सोच भएको देश बनाउन पर्छ भन्ने मान्छेहरू सबै आउन पर्छ। त्यसको लागि हाम्रो सभापतिज्यूले अब भनौँ न त्यो त देखेको छ एक्सनले, हामी बोलिरहन पर्दैन। उहाँले कतिको इन्भाइरोमेन्ट क्रिएट गर्नुभएको छ, कतिको चाहिँ सहजीकरण गर्नुभएको छ भन्ने कुरा मैले बोल्दाखेरि म उहाँको समर्थकको कारणले गर्दा मान्छेले फेरि अरू कुराहरू गर्लान्, त्यो एनालाइसिस गर्ने कुरा भोलिको कुरामा मान्छेहरूले गर्छन्। तर रविजीले कसरी देश बन्छ भन्ने उहाँ एकदम कन्सर्न हुनुहुन्छ जस्तो लाग्छ। उहाँलाई हामीले सपोर्ट गर्दाखेरि हामी प्राउड छौँ। रविजीको योगदान आफ्नो ठाउँमा छ, बालेनजीको योगदान आफ्नो ठाउँमा छ, सबै कलेक्टिभली आउँदाखेरि हामी जति खुसी कोही पनि छैनौँ, सायद अरू पनि हुनुहुन्छ होला है भन्ने चाहिँ मेरो कुरा हो।
त्यसो भए हामीले के भनौँ भने विश्लेषण गर्नेहरूलाई रासोपामा शक्ति जोडिएको हो, शक्ति फुटेको होइन, त्यसो भए जोडी थपियो शक्ति चाहिँ।
शक्ति थपिने जोडिने भन्दा पनि होइन, तपाईँको शक्ति त्यो स्ट्रेन्थ हुँदै जानु त त्यो डेफिनेटली मान्छे जम्मा हुँदाखेरि फरक के अरे एउटै सोच भएका मान्छेहरू, सकारात्मक त्यो ऊर्जा भाइब्स भएका मान्छेहरू आउनु त्यो धेरै राम्रो कुरा हो। डेफिनेटली बालेनजी रविजी एक हुँदाखेरि सिङ्गो रासपा मात्र होइन, त्यो नेपाल नै युनाइट हुने स्थिति आउँछ भोलि लङ टर्मको लागिसम्म। उहाँहरू एक हुनु भएन भोलिको दिनमा होइन, एक हुनु भएन नि बरु हामीलाई चिन्ताजनक कुरा हुन्छ त्यो कुरामा। उहाँहरू सधैँ एक हुन्जेलसम्म त त्यो त डेफिनेटली त्यो जतिको स्ट्रङ पोइन्ट त के होला र, होइन र?
हस्, धन्यवाद कुरा गरेर उहाँहरूसँग कुरा गरिसक्यौँ हामीले, उहाँहरूको अनुहारमै देखिन्छ कति उत्साहित हुनुहुन्छ भनेर।